This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको। भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। लामो समयसम्म दुधको बक्यौता नदिएको भन्दै इलामको शान्तिडाँडा चिस्यान केन्द्र अन्तर्गतका सहकारीहरूले विराटनगर दुग्ध वितरण आयोजनालाई दुध बिक्री गर्न छोडेको छ। गत असोजको मध्यमा आएको बाढी पहिरोले बाटो अवरुद्ध भएको बेला त्यस क्षेत्रका दुग्ध सहकारीहरूले दुध बिक्रीका लागि वैकल्पिक केन्द्र पाएपछि विराटनगर दुग्ध वितरण आयोजनाको चिस्यान केन्द्रलाई दुध दिन छोडेको थियो। विराटनगर दुग्ध वितरण आयोजनाले गत जेठ यतादेखिको दुधको बक्यौता तिर्न बाँकी रहेको आयोजनाका निमित्त प्रमुख हिर बहादुर मगरले जानकारी दिनुभयो।
कृषकहरूको भनाइ चाहिँ, सहकारीहरूको भनाइ चाहिँ के भएर भने पुरै पेमेन्ट नपाइन्जेलसम्म हामी चाहिँ दुध चाहिँ डिडिसीलाई नदिने भन्ने खालको कुरो भएको छ र केही सहकारीले चाहिँ दिने, तर हामीलाई चाहिँ तपाईँको चाहिँ 200-300 कलेक्सनले हाम्रो चाहिँ बाटो टाढा भएको हुनाले त्यति कलेक्सन गरेर हामीलाई चाहिँ हामी गर्न सक्दैनौँ। हाम्रो कस्टको हिसाबले धेरै पर्न जान्छ। कम्तीमा दैनिक चाहिँ 1800 1200 चाहिँ हुनुपर्छ र मात्रै हामी चाहिँ गाडी पठाउन सक्ने अवस्था रहन्छ र त्यो विषयमा छलफल हुँदैछ र यथासम्भव चाँडै नै त्यो चिसे पनि, शान्तिडाँडा चिसे पनि सञ्चालनमा ल्याउने कुरा चाहिँ भइरहेको छ।
विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वका कृषकहरूलाई करिब 14 करोड रुपियाँ दुधको बक्यौता तिर्न बाँकी रहेको छ। पूर्वका कृषकहरूबाट दैनिक करिब 15,000 लिटर दुध सङ्कलन गर्ने गरेकोमा अहिले घटेर 12,000 लिटर मात्र दुध सङ्कलन भइरहेको छ। अहिले दैनिक 4,000 लिटर दुध तथा दुधजन्य पदार्थ बिक्री हुने गरेको र बाँकी दुधलाई पाउडर दुध बनाउने गरिएको छ। मङ्सिरदेखि काठमाडौँको मनराम हिमालयन ह्यान्डिक्राफ्ट प्रणालीलाई दैनिक करिब 10,000 लिटर बराबरको 1,000 किलो अर्ध तयारी कच्चा चिज बिक्री गर्ने सम्झौता सकिएपछि विराटनगर दुग्ध वितरण आयोजनाले पाउडर दुध बनाउन थालेको थियो। अहिले विराटनगर दुग्ध वितरण आयोजनामा करिब 98 मेट्रिक टन मक्खन र 107 मेट्रिक टन पाउडर दुध मौजदात रहेको छ। जेनजी आन्दोलनका कारण आर्थिक गतिविधि प्रभावित भइरहेका बेला विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2081-82मा भन्दा आर्थिक वर्ष 2082-83को पहिलो चौमासिकमा आयात 35% वृद्धि भइरहँदा निर्यात भने 154% वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82को पहिलो चौमासिकमा विराटनगर भन्सार कार्यालय भएर करिब 10 अर्ब 89 करोड 88 लाख 64 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएकोमा आर्थिक वर्ष 2082-83को सोही अवधिमा करिब 154% वृद्धि भएर 27 अर्ब 69 करोड 92 लाख 34 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएको छ। यसैगरी आर्थिक वर्ष 2082-83को पहिलो चौमासिकमा आयात पनि गत आर्थिक वर्षको सोही अवधिभन्दा करिब 35% वृद्धि भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2081-82को पहिलो चौमासिकमा विराटनगर भन्सार कार्यालय भएर करिब 54 अर्ब 34 करोड 60 लाख 71 हजार रुपियाँको वस्तु आयात भएकोमा आर्थिक वर्ष 82-83को सोही अवधिमा 73 अर्ब 30 करोड 9 लाख 61 हजार मूल्य बराबरको वस्तु आयात भएको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 2082-83को साउन महिनामा गत आर्थिक वर्षको सोही अवधिमा भन्दा निर्यात 211%ले वृद्धि भएकोमा भाद्रमा घटेर 181%, असोजमा 139% र कार्तिक महिनामा 103%ले मात्र वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिभन्दा चालु आर्थिक वर्षमा प्रत्येक महिना निर्यातको प्रतिशत भने घट्दै गएको छ। आर्थिक वर्ष 2082-83को पहिलो चौमासिकमा विराटनगर भन्सार कार्यालय भएर प्रशोधित भटमासको तेल, सिन्थेटिक यान, जुटको कपडा, जुटको बोरा, भेनियर सिट, प्रशोधित सूर्यमुखी तेल लगायतका वस्तुहरू निर्यात गरिएको छ। यसैगरी कच्चा भटमासको तेल, डीएपी मल, एचआर सेट, पोलिथिन दाना, एलपी ग्यास र स्टेपल फाइबर लगायतका वस्तुहरू आयात भएका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
हाम्रो गाउँ जहाँ मेहनतले घर चल्छ, तर एउटा सधैँ डर हुन्छ आगोको। एउटा सानो गल्तीले सब थोक जल्न सक्छ। राठी फायर एक्स वायर, जसमा आगो लाग्दै लाग्दैन, त्यहाँ भरोसा बनिरहन्छ। राठी फायर एक्स वायर, हाम्रो गाउँको सुरक्षाको भरपर्दो साथी। आगो लाग्दै लाग्दैन, भरोसा बनिरहन्छ। Rathi fire X wire, zero halogen flame retardant केबलको विश्वास जुन कहिले टुट्दैन, साथै मुसाले पनि काट्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
बढाउ कदम अङ्गालो खुसी, खुसी छ बढेकै कदममा।
नबढाइ कदम पाइन्न केही अवसर या सफलता जीवनमा।
हाई लाइफसँग बढाउ कदम जिन्दगीतर्फ।
नेपालीको बढेको कदमलाई सधैँ साथ छ हाई लाइफको। हाई लाइफ फुटवेयर, बढ्दो कदम हाई लाइफको संग।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो।
मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। जेनजी आन्दोलनका कारण पर्यटन व्यवसाय सबैभन्दा बढी यति बेला प्रभावित भएको छ। चाडपर्व र पर्यटकीय मौसमकै समयमा आन्दोलन हुँदा नेपालमा शान्ति सुरक्षा नै नभएको समाचारहरू पनि यति बेला विश्वभरि फैलिरहेको छ। पर्यटकहरू सबैभन्दा बढी आउने समयमा असुरक्षाको अवस्थाबारे गलत समाचारहरू प्रसारण भइरहँदा समेत सरकारले चासो नदिएको पर्यटन व्यवसायीहरूले गुनासो गरेका छन्। नयाँ सरकारले शान्ति सुरक्षाको स्थिति सुदृढ गरेर यसबारे प्रचार प्रसार गर्न पर्ने उनीहरूको भनाइ रहेको छ। जेनजी आन्दोलनबाट प्रभावित बनेको पर्यटन व्यवसायलाई असोजको दोस्रो साता आएको अत्याधिक बाढी र वर्षाले थप धराशयी बनाएको छ। असुरक्षाकै कारण आन्तरिक र भारतीय पर्यटकहरूको संख्या अत्याधिक घटिरहेको बेला बैंक तथा वित्तीय संस्थाहरूले ऋण असुलीमा थप कडाई गर्दा पर्यटन व्यवसाय थप मारमा परेको पर्यटन व्यवसायीहरूले बताएका छन्। जेनजी आन्दोलनले पर्यटन व्यवसायमा पारेको प्रभाव, पर्यटन व्यवसायका लागि नयाँ सरकारले गर्नुपर्ने कार्य, पहाडी जिल्लामा एयरपोर्टहरूको सञ्चालन लगायतका विषयमा आज हामी Nepal travel and tours association नाटाका कोषी अध्यक्ष पुण्य भट्टराईसँग कुराकानी गर्नेछौँ। जेनजी आन्दोलन पछिको पर्यटन व्यवसायको अवस्था अहिले कस्तो छ?
यो जेनजी आन्दोलन पछाडि लगभग तपाईँको हाम्रो यो कार्तिक मसान्तसम्म चाहिँ लगभग तपाईँको शून्य जस्तै भयो। त्यसबाट यो मङ्सिर लागिकन चाहिँ तपाईँको फेरि बिस्तारै रूपले पुनः यो तपाईँको चाहिँ अहिले अलिकति सुधार हुँदै गएको अवस्था छ। अहिले 25-30% को चाहिँ एकोपेन्सीमा चाहिँ तपाईँको अहिले होटलहरू आइसकेको अवस्था छ। त्यसो छ, यो जेनजी आन्दोलन पछाडि एउटा मुभमेन्ट पनि हो, जस्तो मान्छेको मुभमेन्ट पनि हो, प्लस नेपालमा यस्तो आन्दोलन छ भनेपछि अलिकता बाहिर भारतीयहरू नआउनु, त्यस्तै गरेर भारतमा अहिले तत्काल चुनावको कारणले गर्दा नाका चुनावको बोर्डर सिलहरू हुनु होइन, यी सबै कारणहरू नै होला जस्तो लाग्छ। अब यताको किन हामी भारतीय पर्यटकहरूमै हामी आधारित छौँ, आश्रित छौँ, त्यस कारणले पनि होला।
अन्य वर्षहरूको भन्दा यसपटक पर्यटकहरूको आगमन घटेको अवस्था हो।
अहिले चाहिँ अहिलेको अवस्था घटेको छ हजुरको। जस्तो अब हाम्रो यो अगाडि चाहिँ जस्तो हजुरको चाहिँ यो अगस्त सेप्टेम्बर अक्टोबर चाहिँ हजुरको राम्रो टुरिस्ट उनी हो कि यो टाइम चाहिँ तपाईँको पुरै घटेको छ अहिले हजुरको। हाम्रो पोहोरको एकोमेन्सीको तुलनामा तपाईँको चाहिँ लगभग लगभग 90% एकोमेन्सी घटाएको छ अहिले तपाईँको यो दुईवटा महिनामा त।
बाहिरको पर्यटकहरू नआइरहँदा नेपाली आन्तरिक पर्यटकहरूको उपस्थिति पनि घटेकै हो त? यहाँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
यस्तो छ हजुरको। अब जस्तो कुनै प्रोग्रामहरू सबै प्रोग्रामहरू भयो, सानोतिनो प्रोग्रामहरू जस्तो तपाईँको चाहिँ 1700-1800 प्रोग्रामहरू तपाईँको चाहिँ सङ्घीय सरकारले तपाईँको चाहिँ क्यान्सल गरेको अवस्था छ। कुनै तपाईँको त्यस्तो प्रोग्रामहरू पनि छैन, अनि मुभमेन्ट पनि भएन, अनि तपाईँको चाहिँ कुनै अब गतिविधि पनि छैन, शून्य जस्तो छ। अनि त्यो अब मार्केट शून्य जस्तो भएपछि तपाईँको चाहिँ अब यो त एउटा सर्कल हो, टु इकोनोमिक भनेको सर्कल हो क्या हजुरको। यो सर्कल एक ठाउँ ब्रेक लाग्यो भने सबैतिर त्यो जाम हुन्छ क्या। त्यसले गर्दा यो चाहिँ तपाईँको अब समयले नै यसलाई बिस्तारै चेन्ज गर्दै लैजाला।
सरकारले $5000 बराबरको भारतीय रुपियाँ ल्याउन पाउने नियम बनाउँदा पनि भारतीय पर्यटकहरू किन नआएका होलान्?
यस्तो छ, नेपाल राष्ट्र ब्याङ्कले गरेको ऊ चाहिँ राम्रो छ। भारतीय पैसाहरू चाहिँ $5000सम्म ल्याउन पाउने भन्ने चाहिँ छ, तर तपाईँको चाहिँ 100को नोट मात्रै ल्याउनु पाउने भनेपछि त तपाईँको त $5000 भनेको लगभग लगभग नेपाली 7.5 लाख भनेको 4.5 लाख भारु प्लस हुन्छ। भने 4.5 लाख भारु ल्याउन त उसले 45देखि 46वटा गड्डी, 100का गड्डी बोकेर आउनु पऱ्यो नि त होइन। त्यसले गर्दा तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको अलिक गलत छ जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दा चाहिँ किन भारतीय 500का नोटहरू पनि फुकुवा गर्नुपर्छ।
नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिकै कारण पनि पर्यटक व्यवसायमा असर परिरहेको अवस्था हो अहिले।
होइन, यस्तो राष्ट्र ब्याङ्कले गरेको मौद्रिक नीतिहरू छन्, कति कति कुराहरू त्रुटिपूर्ण छ क्या। जस्तो राष्ट्र ब्याङ्कले गर्ने व्यवहारहरू के छ भने, जस्तो चाहिँ अब जस्तो म जस्तो विदेशतिर के छ एउटा के छ भने तपाईँले कुनै पनि कुराहरू घर, प्रोपर्टी, होटलहरू सञ्चालन गर्नु भएको छ, पर्यटन क्षेत्र कुनै पनि लगानी गर्नु भएको छ भने तपाईँलाई 35 वर्ष 40 वर्षलाई तपाईँको चाहिँ टर्म लोनहरू दिन्छ क्या। अनि त्यो पनि एउटा तपाईँको चाहिँ सर्टेन ब्याजमा दिएको हुन्छ, त्यसलाई ब्याज दरहरू परिवर्तन गरिँदैन। त्यसले के हुन्छ भने क्यास फ्लोको आधारमा चाहिँ लगानी गरिरहेको हुन्छ क्या। हाम्रो चाहिँ तपाईँको के छ भने तपाईँको चाहिँ प्रोजेक्ट लोन भन्यो, तपाईँको चाहिँ त्यो ट्रेडिङ गर्नेलाई र तपाईँको चाहिँ होटल व्यवसाय, घर, यस्तो तपाईँको जुन जुन व्यवसाय गर्ने छन् तिनीहरूलाई तपाईँको चाहिँ त्यो 5 वर्ष, 10 वर्ष, 15 वर्षको अवधिको लागि जुन कर्जाहरू दिइन्छ त्यो कर्जाहरूले चाहिँ तपाईँको के हुन्छ भने त्यसको चाहिँ रिसेबल पेमेन्टहरू चाहिँ ठुलो हाई हुन्छ। अनि क्यास फ्लोले कुनै बेला जस्तो जेनजी आन्दोलन भयो, क्यास फ्लो जिरो भयो, त्यस्तो बेलामा कसरी कुनै पनि व्यवसायले कसरी तिर्न सक्छ किस्ता भनेपछि त्यसको लागि सहजीकरण के गर्ने भन्दाखेरि भनेको त त्यसलाई उसको भइरहेको कर्जाहरूलाई चाहिँ तपाईँको पुनर्तालिका गरिदियो भने, तपाईँको चाहिँ रिस्ट्रक्चरिङ गरिदियो भने, तपाईँ त्यो चाहिँ तपाईँको मौद्रिक नीतिमा ल्याइदियो भने चाहिँ त्यो राम्रो हुन्छ। अनि फेरि मौद्रिक नीतिमा ल्याउँदाखेरि के गरेको छ उसले भने सम्पूर्ण ब्याङ्कहरूले चाहिँ तपाईँको कर्जाहरू पुनर्तालिका गर्दा चाहिँ तपाईँको लगभग लगभग 12.5% प्रोभिजन राख्नुपर्ने हुन्छ ब्याङ्कहरूले। त्यसले गर्दा ब्याङ्कहरूले गर्न मान्दैन, त्यसलाई तपाईँको 1% या म्याक्सिमम् 2% मात्रै तपाईँको चाहिँ प्रोभिजन राखिदिने हो भने र पुनर्तालिका गर्न ब्याङ्कलाई आफ्नो क्यास फ्लोको आधारमा, क्लाइन्टको क्यास फ्लोको आधारमा चाहिँ तपाईँको दिने हो भने तपाईँको अहिले भएका 6-7 लाख ऋणी जुन तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ जुन एनपिएलमा गएकाहरू छन्, जुन क्यास तिर्दा तिर्दै तपाईँको चाहिँ थोरै अमाउन्टले उनीहरूको कर्जा खराबी कर्जामा पर्न गइरहेछन्, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरूले तपाईँको चाहिँ पुनर्तालिकामा गरिदियो भने चाहिँ तपाईँको मौद्रिक नीतिमा यो कुराहरू आइदियो भने चाहिँ तपाईँको अहिले भएको ब्याङ्कहरूलाई पनि नाफा हुन्छ, राम्रो हुन्छ र तपाईँको अहिले नउठिरहेको कर्जाहरू पनि राम्रो उठ्ने वातावरण बन्छ क्या।
ब्याङ्कहरूमा रकम थुप्रिरहेको बेला पर्यटन व्यवसायमा चाहिँ लगानी किन हुन नसकेको होला? ब्याङ्कहरूले के के गर्दा तपाईहरूलाई सहज हुने अवस्था छ?
अनि यस्तो छ, ब्याङ्कहरूले यस्तो छ, अब ब्याङ्कहरूले पहिले जुन तरिकाले लगानी गर्यो नि, जस्तो तपाईँको चाहिँ पुनः ब्याङ्कहरूले पहिले जुन तरिकाले लगानी गर्यो, तपाईँको त्यो लगानी गर्दा तपाईँको चाहिँ अब जग्गा जमिन जस्तो तपाईँको चाहिँ के छ भने बढी मात्रामा तपाईँको चाहिँ स्थायी संरचनाहरू जस्तो तपाईँको चाहिँ जग्गा जमिन प्लटिङ जग्गाहरू यस्तोमा बढी मात्रामा पैसाहरू गएको देखिन्छ, विलासितामा गएको देखिन्छ बढी मात्रामा। उत्पादकमूलक क्षेत्रमा, टुरिज्म क्षेत्रमा लगानीहरू एकदम न्यून छ, कम छ। त्यसले गर्दा तपाईँको चाहिँ उत्पादनमूलक क्षेत्रमा, टुरिज्म क्षेत्रमा तपाईँको चाहिँ लगानी चाहिँ गर्नु पऱ्यो कि। अनि त्यसलाई तपाईँको चाहिँ प्रोजेक्ट लोनहरू गर्दा पनि कुनै पनि ब्याङ्कले पनि के गर्नु पऱ्यो भने प्रोजेक्टको अवस्था हेरेर क्या, जस्तो हजुरको चाहिँ कुनै अब उत्पादन गरेर तुरुन्तै बेच्ने छ भने त्यसको उपभोक्ता मितिहरू सानो थोरै अवधिको होला, तर होटल व्यवसायहरू त तपाईँको हामी होटल व्यवसायी त तपाईँको त यो त पचासौँ वर्षको संरचना हुन्छ, जग्गा जमिन धितो राखेर लिएको हुन्छ, त्यही होटलै धितो राखेको हुन्छ भनेपछि त्यसलाई तपाईँको चाहिँ क्यास फ्लोको आधारमा, जस्तो हिजोको दिनमा म तपाईँको चाहिँ 1 करोड रुपियाँ महिनाको क्वार्टरली तिर्न सक्थेँ भने अहिले तपाईँको क्यास फ्लो 50 लाख भएकै हुनसक्छ नि त। भनेपछि मेरो इएमआईलाई 4 लाख 40 लाख गरिदियो भने भन्न खोजेँ, एउटा इक्जाम्पल दिन खोजेँ क्या मैले। हो यो तरिकाले तपाईँ के हुन्छ भने तपाईँ रिस्ट्रक्चरिङ गरिदिनुपर्छ क्या जुनै पनि कर्जाहरू। अहिले हाउसिङ लोनहरू बिचराको कतिको घरहरू लिलाम भएको छन्, भर्खरै एउटा हाम्रो बेलबारीमा एकजना पर्यटन व्यवसाय साथीको होइन, भर्खरै ब्याङ्कले ताला लगाएको अवस्था छ, उहाँले बिचरा पुनर्तालिकाको लागि धेरैचोटि पहल गर्नुभयो, तर तपाईँको ब्याङ्कले पुनर्तालिका गरिदिएन, नगरेपछि लास्टमा गएर ब्याङ्कले ताला लगाइदिएको अवस्था छ। भनेपछि यस्तो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्नुपर्छ होला जस्तो लाग्छ।
जेनजी आन्दोलनपछि नेपालमा असुरक्षा भयो भनेर पर्यटकहरूको आगमन घटिरहेको बेला तपाईँ व्यवसायीहरूले भने असुरक्षित महसुस गर्नुभएको छ कि छैन?
होइन, त्यो त एकदमै दुर्भाग्यपूर्ण भन्नुपर्छ। किनभने तपाईँको चाहिँ कुनै पनि व्यक्तिको सम्पत्तिमाथि हमला भनेको त्यो आतङ्कवाद नै हो कि, त्यसलाई आतङ्कवादै भन्छ क्या हजुरको। किनभने कुनै पनि व्यक्तिको उसको राइट्स हो क्या, उसले आफ्नो व्यापार व्यवसाय गर्न पाउने, सम्पत्तिको आर्जन गर्न पाउने भनेको उसकोले आफू सर्भाइभ हुन पाउने उसको राइट्स हो। तर त्यसमा चाहिँ तपाईँको त्यो हमला भनेको चाहिँ तपाईँको कुनै व्यक्तिगत रिस हो, रिसिबी हुनसक्छ, इगो हुनसक्छ। अनि तपाईँको चाहिँ यो जुन उदण्डता भयो यो चाहिँ तपाईँको एउटा आतङ्कवादको प्रकाश हो, यो चाहिँ तपाईँको हुनु हुँदैन। यसलाई चाहिँ यसमा चाहिँ शान्ति सुरक्षा कायम गराउनु जरुरी छ। यसले तपाईँको चाहिँ हिजो भएका जो जो छन् त्यस्तो क्षेत्रमा लाग्नेहरूलाई कारवाही पनि हुनुपर्छ। होइन, अहिले त झनै गाह्रो छ हजुरको। अब कतिखेर के हुन्छ भन्ने पनि थाहा छैन क्या, कतिखेर बन्द गरिदिन्छ, कतिखेर के गरिदिन्छ भन्ने पनि छैन क्या। अब जस्तो हजुरको चाहिँ हामीलाई चाहिँ कस्तो भने अब व्यापार व्यवसायमा लगानी गर्ने खालको वातावरण पनि छैन, प्लस तपाईँको चाहिँ केही गरौँ भने जोस जाँगर पनि छैन कि, किनभने अब भोलि के हुन्छ भन्ने पनि थाहा छैन कि। त्यसले गर्दा अब हामी आशा गरौँ होइन, राम्रो सरकार आओस्, चुनाव टाइममा होस् होइन, चुनाव टाइममा भयो भने र राम्रो सरकार बनोस्, दीर्घकालीन सरकार बनोस्, 5 वर्ष कम्तीमा एउटा सरकारले राम्रो तरिकाले राज्य सञ्चालन गरोस् होइन। यी कुराहरू भयो भने तपाईँको चाहिँ पर्यटन क्षेत्र फेरि पुनः उसमा चाहिँ फर्किन्छ।
कोशी प्रदेशका विभिन्न स्थानमा रहेका एयरपोर्टहरू सञ्चालन हुन नसक्दा पर्यटन व्यवसायमा के कस्तो असर परिरहेको छ अहिले?
यस्तो छ कि यो तपाईँको कस्तो पनि यो हामीले पचासौँ वर्षमा तपाईँको चाहिँ भनौँ न अहिले तपाईँको चाहिँ यो जुन तरिकाले धकेलिएको छ नि, यो पचासौँ वर्ष लाग्छ जस्तो लाग्छ क्या हजुर उकासिनलाई। आजभन्दा हजुरको चाहिँ म 2058 सालमा नेकोनेरबाट म टिकट काट्थेँ त्यतिखेर विराटनगरबाट कलकत्ता बनारस नेकोनेरले फ्लाइट गर्थ्यो क्या हजुरको, काठमाडौँ फ्लाइट गर्थ्यो होइन। अब त्यो तपाईँको चाहिँ त्यतिखेर यो उसको तपाईँको चाहिँ के अरे टर्बो थियो, तपाईँको चाहिँ यो एटिआर जहाज थियो नेकोनेरको होइन, त्यसले तपाईँको चाहिँ फ्लाइटहरू गर्थ्यो। यहाँबाट कलकत्ता बनारस फ्लाइट हुन्थ्यो कि। अब ती सबै बन्द भएर गए। विराटनगरबाट 14 ठाउँ फ्लाइट हुन्थ्यो, यी सुकेटार, लामीडाँडा, खामीडाँडा, भोजपुर, टुमीटार, सबै फ्लाइट यहाँबाट हुन्थ्यो कि, यो सबै बन्द भयो। यो सबै गयो कहाँ भन्दा काठमाडौँ केन्द्रीकरण गरिदियो कि। अब यो टुरिज्म मन्त्रीहरूलाई भन्दा के भने काठमाडौँमा तपाईँको चाहिँ सर्टेन काठमाडौँलाई चाहिँ के भने काठमाडौँ एयर ट्राफिक हेर्नुहोस्, आजको दिनमा त्यत्रो मन्त्रीलाई थाहा छ, राष्ट्रलाई थाहा छ, प्रधानमन्त्रीलाई थाहा छ, राष्ट्रपतिलाई थाहा छ, सबैलाई थाहा छ। तर काठमाडौँमा तपाईँको चाहिँ त्यत्रो एयर ट्राफिक हुन्छ, यसको कारण के हो त भन्ने कुरा उसले खोज्नै चाहेन। खोजेर जाने जब जान्दछ उसले थाहा पाउँछ, थाहा पाइसकेपछि उसले त्यो गर्न चाहेन क्या। मेन कुरा त्यो हो। तपाईँको नत्र भने काठमाडौँको एयर ट्राफिकलाई त तपाईँको चाहिँ डोमेस्टिक फ्लाइटहरूलाई तपाईँको चाहिँ जस्तो भन्नु न 15 सिटर, 16 सिटर, 14 सिटर जहाज तपाईँको काठमाडौँबाट टुमिटा जान्छन्, त्यो जहाजको तपाईँको चाहिँ लुक्ला जान्छन्, लुक्ला 100वटा फ्लाइट हुन्छ दिनमा। त्यो फ्लाइटलाई तपाईँको चाहिँ विराटनगर कोशी प्रदेशमा लुक्ला पर्छ, विराटनगर त्यो फ्लाइट गरिदिनु र विराटनगर 3-5 फ्लाइट बराबरको एउटा फ्लाइटले प्यासेन्जर बोक्छ काठमाडौँ। भनेपछि काठमाडौँको तपाईँको चाहिँ 100 फ्लाइटमा चाहिँ 20 भनेपछि उसको तपाईँको त 80% लगभग तपाईँको चाहिँ 80% फ्लाइट तपाईँको चाहिँ उसको तपाईँको चाहिँ त्यो ट्राफिक कम हुन्छ त्यहाँ। अहिले भएको ट्राफिक त तपाईँको काठमाडौँको केही पनि होइन क्या। त्यो तपाईँको चाहिँ यो नीतिगत निर्णय गरेर कार्यान्वयन गराइदिने हो भने तपाईँको चाहिँ र तपाईँको चाहिँ सुदूरपश्चिमाञ्चल पश्चिम तपाईँको जस्तो पूर्वको विराटनगर, मध्य पश्चिमाञ्चलको तपाईँको चाहिँ हाम्रो भैरवा, पश्चिमाञ्चलको नेपालगञ्जलाई बेस बनाएर तपाईँको चाहिँ साना ट्विन र जहाजहरू सबै यहाँबाट मात्रै सञ्चालन गर्ने भनेर गरिदिने हो भने काठमाडौँ एयर ट्राफिक त्यसै कम हुन्छ क्या।
यसले गर्दाखेरि हामीलाई चाहिँ कतिको घाटा भइरहेको छ?
अनि यसले गर्दा के हुन्छ, टुरिज्म सेक्टरलाई पनि विकेन्द्रीकरण हुन्छ नि। जस्तो तपाईँ लुक्ला आएको कोशी प्रदेशमा आएर लुक्ला घुमेर जान्छ टुरिस्ट, तपाईँ चाहिँ काठमाडौँ आउँछ, काठमाडौँ उत्रिन्छ, लुक्ला घुम्छ, फर्किन्छ क्या। भनेपछि यसलाई खोइ त हामीले घुमाउन सक्यौँ त, अरू अन्त लाने प्रयासै गरेनौँ क्या। किन अब यसलाई भने त्यो त्यसरी पोलिसी बनाइदिएछ, जुन हामीसँग भएको स्रोत साधन छ त्यसले त्यहीँ मात्रै लाने व्यवस्था गरिरहेको छ क्या, त्यसले गर्दा चाहिँ अप्ठ्यारो छ।
जेनजी आन्दोलनपछि आएको सरकारले पनि पर्यटन व्यवसायको समस्या नबुझेको भन्न खोज्नु भएको हो यहाँले?
यस्तो छ क्या हजुरको, जस्तो अब सब यस्तो छ के हुन्छ भने हजुरको अब उहाँहरूले पनि यो चाहिँ नबुझेकै हो जस्तो लाग्छ। किनभने तपाईँको यो कुरा थाहा जानकारी पनि छैन क्या, यथार्थ जानकारी पनि छैन, सबै कुरा नलेज पनि छैन। र त्यहाँ तपाईँको चाहिँ जुन गाइड गर्ने हिजोदेखिको जुन ब्युरोक्राट्सहरू छ, जुन तपाईँको चाहिँ गाइड गर्छ, जुन तरिकाले परिचालन गरेछ, त्यो त त्यही छ नि त। अनि उहाँहरूले तपाईँको चाहिँ उहाँहरूले भ्रष्टाचार देख्नु भएको छ, तर वास्तव नीतिगत निर्णय गरेर देश कसरी विकास गर्न सकिन्छ, इकोनोमीले कसरी माथि लान सकिन्छ, अहिले भएको अब यस्तो व्यतिथि कसरी गर्न सकिन्छ, सबै ब्याङ्कले तपाईँको हेर्नुहोस् दिनपछि सबै पत्र पत्रिका हेर्नुहोस् तपाईँको चाहिँ लिलामी बाहेक केही पनि छैन। बाबा देशभरिमा 14-15 लाख रेडीहरू तपाईँको चाहिँ असुरक्षित छन्।
तिनीहरूलाई कसरी राम्रो गर्न सक्ने? ब्याङ्कको स्थिति धराशायी छ, ब्याङ्कले एक त आफूसँग भएको पुँजी थुप्रिरहेको छ, पुरानो भएको पैसा कर्जा उठिरहेको छैन भने चाहिँ ब्याङ्कहरूलाई पनि अप्ठ्यारो छ। भने चाहिँ ब्याङ्क पनि जनताको, ब्याङ्कमा लगानी पनि जनताको छ, ब्याङ्क भनेको जनताको। हाम्रो यहाँ के यस्तो सिस्टम छ भने ब्याङ्क प्राइभेट ब्याङ्क भन्ने छ, प्राइभेट ब्याङ्क प्राइभेट कहिले हुन सक्दैन, कुनै व्यक्तिको ब्याङ्क होइन क्या। ब्याङ्क भनेको सामाजिक सार्वजनिक ब्याङ्क हो नि, त्यो त लिमिटेड हो, पब्लिकको ब्याङ्क हो नि होइन। हो यो तरिकाले हामीले बुझ्नु पऱ्यो, ब्याङ्कलाई पनि हामीले त्यो तरिकाले बुझ्नु पऱ्यो र व्यवसायलाई पनि तपाईँको चाहिँ त्यो ढङ्गले बुझ्नु पऱ्यो। त्यो चाहिँ त्यसलाई त्यसको मध्यस्थता गर्ने भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कले यसलाई मध्यस्थता गरेर व्यवसाय वास्तविक व्यवसायीसँग छलफल गरेर त्यसबाट तपाईँको चाहिँ ब्याङ्करसँग बसाएर त्यसबाट तपाईँको चाहिँ बिचको बाटो अप्नायो भने यो एउटा ठुलो खाडल पुरिन्छ।
पर्यटन क्षेत्रको विकास र प्रवर्धनबाट मात्र मुलुकको आर्थिक समृद्धि सम्भव छ भनिरहँदा वर्तमान सरकारमा पर्यटन मन्त्री नहुँदा कतिको समस्या भएको अवस्था छ अहिले?
यसो पर्यटन यस्तो छ, त्यो त अब एउटा के त्यो जुन क्षेत्रलाई तपाईँ चाहिँ हामी प्रायोरिटीमा राख्छौँ भनेर मौखिक रूपमा चाहिँ भन्छौँ, जुन कुरा सबैको कुरा पनि त्यो रोजाइ पनि त्यही हुन्छ, तर लास्टमा बजेट विनियोजनदेखि लिएर कार्यान्वयन गर्ने पक्षदेखि लिएर हरेक कुरामा तपाईँको त्यसलाई चाहिँ वास्ता गरिँदैन क्या। किनभने पर्यटन क्षेत्रलाई तपाईँको पर्यटन हामीले बेच्ने पनि नेपालले बेच्ने भनेको हाइड्रो टुरिज्म र हाइड्रो टुरिज्मै हो क्या। एग्रिकल्चर भनेको तपाईँको हामीले आफूले सर्भाइभ हुनको लागि हो। तपाईँको चाहिँ हामीले ठुल्ठुलो उद्योग धन्दा भन्दा पनि नेपालमा चाहिँ हाइड्रो र टुरिज्मलाई नै हामीले चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर जानुपर्ने जस्तो देखिन्छ। एजुकेसन पनि हो हाम्रो, एजुकेसन र स्वास्थ्य पनि हो हाम्रो हब हो। जस्तो तपाईँको भनौँ न, हामीले एजुकेसनमा तपाईँको चाहिँ अब त्यो क्यानाडाले तपाईँको के अरे सरी तपाईँको चाहिँ अस्ट्रेलियाले यसपालि 2,95,000 विद्यार्थीहरू विदेशी विद्यार्थीहरू मात्रै आह्वान गर्यो। हामीले तपाईँको चाहिँ 5,000 विद्यार्थी आउँदै गरेको 5,000 विद्यार्थीलाई बाटो छेकिदियौँ। एकजना डाक्टर गोविन्द केसीले आन्दोलन गरेको भरमा देशभरि तपाईँको चाहिँ 94वटा नर्सिङ कलेज बन्द गराइदियौँ हामीले। 150 जना डाक्टर पढाउने ठाउँमा 50 जनामा झारिदियौँ डाक्टर मेडिकल कलेजहरूलाई। भन्नुको चाहिँ हामीले तपाईँको चाहिँ 600-700 करोड रुपियाँ तपाईँको चाहिँ वार्षिक आम्दानी हुन थालिसकेको थियो नेपालमा एजुकेसन सेक्टरमा, त्यसलाई 16-17 करोड 18 करोडमा झारिदियौँ। भनेपछि यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ अब यस्तो कुराहरू चाहिँ हामीले एकदम राम्रो तरिकाले एनालाइसिस गरेर तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्नुपर्छ। तपाईँको चाहिँ यो के अरे मेडिकल क्षेत्रमा तपाईँको चाहिँ व्यापक फराकिलो गरेर लानुपर्छ। तपाईँको चाहिँ नर्सिङ कलेजहरूलाई सहज तरिकाले सञ्चालन गर्न दिनुपर्छ। अब अहिले हेर्नुहोस् न, भर्खर मैले सुनेको 100 बेडको अस्पताल एउटा नर्सिङ कलेज खोल्नु पर्यो भने 100 बेडको अस्पताल हुनुपर्ने, त्यसको लागि तपाईँको चाहिँ 2 बिघा 42 कट्ठा जग्गा हुनुपर्ने अरे। हेर्नुहोस् अब नयाँ नियम नीति नियम भनेको त यी भइरहेकाले भइसकिहाले। अब यिनीहरूले के गर्यो भने तपाईँको चाहिँ अब कुनै पनि नआउने भनेर त्यो ढङ्गको छेक गरेर तपाईँको चाहिँ नीति कानुन ऐन बनाइदियो क्या। भन्नु त तपाईँको चाहिँ नहोस्, यसलाई चाहिँ कहिले पनि अप्ठ्यारै होस्, यिनीहरू कहिले गर्न नसकुन् भन्ने हिसाबले नै नीति नियम पोलिसीहरू बनाइरहेको छ क्या। विराटनगरमा तपाईँको चाहिँ अहिले 2 बिघा 2 कट्ठा जग्गा खोजेर तपाईँको चाहिँ 100 बेडको अस्पताल खोलेर नर्सिङ कलेज कसले खोल्छ? खोल्न सक्दैन क्या। अब तपाईँको चाहिँ बिएन फ्याकल्टी पढाइ हुन्थ्यो नोबेलले, अब नोबेललाई त्यो बिएन फ्याकल्टी पढाउन छुट्टै 100 बेडको अस्पताल हुनुपर्छ भनेपछि बिएन बन्द गरिदियो नोबेलले। कोशीमा बिएन थियो, कोशीले बन्द गरिदियो। विराटमा बिएन थियो, विराटमा बिएन फ्याकल्टी बन्द भयो। भन्नु चाहिँ तपाईँको के भने तपाईँको चाहिँ यो नीतिगत निर्णयहरू चाहिँ तपाईँको के गर्दाखेरि तपाईँको चाहिँ हामीले इकोनोमिकलाई हेरेर एनालाइसिस गरेर यसको सम्बन्धित विज्ञहरूसँग जानकारी लिएर गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
कोशी प्रदेशमा धार्मिक पर्यटकको अवस्था कस्तो छ? यसबाट फाइदा लिन हामीले के के गर्नुपर्छ?
यस्तो छ, धार्मिक पर्यटनको हाम्रो चाहिँ सम्भावना प्रचुर सम्भावना छ। धार्मिक पर्यटन हामी नेपाल त्यसै पनि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ अब धार्मिक यसले तपाईँको चाहिँ धार्मिक पर्यटकको हिसाबले राम्रो गन्तव्य पनि हो। अब यसलाई तपाईँको चाहिँ हामीले भारतीय तपाईँको चाहिँ बजारमा हामीले राम्रो तरिकाले बजारीकरण गर्न सकिरहेको अवस्था छैन। एउटा अर्को कुरा के छ भने तपाईँको धार्मिक पर्यटनमा पनि कस्तो भइरहेछ तपाईँको भने हामीले तपाईँको चाहिँ यसलाई नियमन गर्न सकेनौँ क्या। यस्तो धार्मिक पर्यटकको नाममा तपाईँको चाहिँ अब भारतबाट एउटा बस रिजर्भ गरेर आउने, अनि बसमा तपाईँको चाहिँ चामल सामल दाल चामल नुन प्याज तेल सबै ग्यास सिलिन्डर सबै सारा लिएर आउने, अनि उहाँ उताकै बस लिएर आउने, काठमाडौँ जाने, यता घुम्ने ओर्ने, पशुपतिनाथ घुम्ने ओर्ने, ती बाहिर पकाउने खाने ओर्ने, उनीहरूले ल्याएकै कुरा खाने ओर्ने, त्यहाँदेखि त्यहाँको चाहिँ फोहोर जति त्यहाँ पार्ने, अनि 2 दिन 3 दिन त्यहाँ घुमेर तपाईँको चाहिँ त्यही गाडीमा तपाईँको फर्क फर्केर लाने पर्यटकहरूले हामीलाई के दिन्छन्? त्यसले गर्दा हामीलाई त्यसलाई कसरी रोक्ने, त्यसलाई व्यवस्थापन कसरी गर्ने, उनीहरूकै गाडी, उनीहरूकै देशबाट आएको खानेकुरा सबै कुरा उनीहरूले लिएर आएको हुन्छन्, सबै कुरा उनीहरूले गरेर आउँछन्। भनेपछि यहाँ तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ त्यसको तपाईँ त्यस्ता पर्यटकले हामीलाई कस्तो कस्तो प्रतिफल देला? त्यसले गर्दा हामीले यस्ता कुराहरूलाई सुधार्नु जरुरी छ। त्यसले गर्दा हो यसको लागि तपाईँको नियम जस्तो अहिले तपाईँको चाहिँ भारत एउटा हामीले भारतमा एउटा गाडी इन्ट्री गराउनु पर्यो भने तपाईँको चाहिँ 4 लाखको ब्याङ्क ग्यारेन्टी चाहिन्छ, 13,000 रुपियाँ राजस्व तिर्नुपर्छ, अनि पर्मिट दिन्छ 3 महिनाको लागि, बुझ्नु भएन?
के के गर्नुपर्छ त्यसमा?
भनेपछि तपाईँको त्यो पनि त्यसको अलावा हामीले इन्सुरेन्स पनि गर्नुपर्छ त्यो अवधिको लागि। भनेपछि त्यो सुविधा भनेपछि उसले के गर्छ भने त्यो एउटा सुविधा लिनको लागि भनेपछि तपाईँको चाहिँ अब हाम्रो चाहिँ तपाईँको के छ भने 400 रुपियाँ तिरेर भन्सारमा 400 रुपियाँको ट्याक्स तिरेपछि तपाईँको चाहिँ नेपाल छिर्न पाइन्छ। किन दुविधा किन? दुईटै देशमा अलग अलग देश भए तापनि उसको पोलिसीमा त्यो हाम्रो पोलिसीमा किन त्यसो? त्यसलाई नियमन गर्नु पऱ्यो नि, सरकारले नीतिगत रूपमा त्यसलाई पनि रोक्नु पऱ्यो, हामीले पनि नीति त्यसरी बनाउनु पऱ्यो नि पोलिसीहरू।
कोशी प्रदेश सरकारले पर्यटक सवारीहरूमा सुरक्षा स्टिकर लगाउने कार्य सुरु गरेपछि केही परिवर्तनको अनुभूति गर्नुभएको छ कि छैन यहाँहरूले?
अनि त्यसले यसो छ सुरक्षा, त्यो एउटा हामीले त्यसलाई प्रचार प्रसार गर्न सक्यौँ, तर कार्यान्वयन पक्ष चाहिँ फितलो भयो। जस्तो हजुरको मसँग त्यो एउटा दुईवटा क्लिप पनि छ, त्यो तपाईँलाई दिउँला। तपाईँको चाहिँ त्यो स्टिकर लगाएको गाडीमा बकाइदा तपाईँ यहीँबाट तपाईँको चाहिँ 10-15 किलोमिटर नपुगिकन बाटोमा पुरै साइड लगाइ लगाइ चेकिङ गरिरहेको। मैले एउटा गाडीलाई रोकेर भने तपाईँले यो स्टिकर लगाएको गाडीलाई तपाईँलाई जानकारी छैन भनेर भन्दाखेरि भनेको भन्दा भन्दाखेरि हामीलाई थाहा छैन भनेर त्यहाँको प्रहरीले भन्नुभएको छ। मैले त्यो तपाईँको चाहिँ क्लिप पनि छ, त्यो क्लिप मैले सम्बन्धित निकाय पठाइ पनि दिएको छु। भन्नु चाहिँ के भन्नु तपाईँको चाहिँ अब यो तपाईँको चाहिँ त्यहाँ स्टिकर चाहिँ लगाइयो, त्यहाँ डिआई साहेबहरू बस्नुभयो, डिआई साहेब त सर भयो, अहिले अब डिआई साहेब माथि अब एआइजी भएर गइसक्नु भयो, योभन्दा अगाडिको डिआई साहेब होइन। अब तर कुरा के छ भने तपाईँको यहाँ कार्यान्वयन पक्ष चाहिँ फितलो छ क्या। त्यो तपाईँको चाहिँ त्यो इन्डियन गाडी देखेपछि यहाँदेखि भेटा जानु पऱ्यो भने तपाईँको चाहिँ त्यो केही नभए पनि 60 ठाउँ चेकिङ चाहिँ पर्छ।
जेनजी आन्दोलनका क्रममा प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने माग पनि उठेको अवस्था थियो। प्रदेश सरकार खारेज हुनुपर्छ भन्ने भनाइ तपाईहरूलाई कस्तो लाग्छ?
तपाईँको प्रदेश सरकार यसो हामी एउटा के छ भने जस्तो तपाईँको भन्नु प्रदेश सरकार बनिकन तपाईँको चाहिँ प्रदेश सरकार बनिकन तपाईँको चाहिँ अब सङ्घीय सरकारमा कुनै पनि त्यस्तो खासै जानुपर्छ जस्तो लाग्दैन है एउटा कुरा। अर्को तर के छ भने प्रदेश सरकारलाई तपाईँको चाहिँ व्यवस्थित तरिकाले तपाईँको चाहिँ नीतिगत कुराहरूलाई बेसिक तरिकाले अब यसमा अहिलेसम्म तपाईँको चाहिँ भनौँ न ऐन कानुनहरू कति अपुरा छन्, बन्न सकेका छैनन्, कार्यान्वयन पक्ष कति फितलो छ होइन। अब तपाईँको चाहिँ अब अधिकार जस्तो तपाईँको चाहिँ एउटा सामान्य कुरा भन्छु तपाईँलाई, एउटा होटल दर्ता गर्नु पऱ्यो, होटलको EIA गर्नलाई केन्द्रीय सरकार धाउनुपर्छ। मैले भन्नु खोजेको मतलब अधिकार चाहिँ आएन क्या, सरकार चाहिँ बन्यो तर कति कुराहरू आएन क्या। जस्तो तपाईँ चाहिँ अहिले होटल व्यवसायको मार बुझ्ने हो भने तपाईँको चाहिँ तपाईँले होटल व्यवसायलाई एउटा होटल खोल्न थाल्नु भने तपाईँलाई 2 वर्ष तपाईँको EIA र त्यसमा दौडिँदा डकुमेन्ट लिन दौडिँदा दौडिँदा तपाईँ त्यो बुढो हुनुहुन्छ क्या। भन्दा तपाईँ त म कामै गरेर जाँगरै चल्दैन क्या तपाईँ त्यतिखेरसम्ममा। हामी किन एक दिनमा दिन सक्दैनौँ? एउटा सिमेन्ट उद्योग खोल्दालाई तपाईँको त्यसको तपाईँको चाहिँ स्किलिङ करदेखि लिएर त्यसको तपाईँको विभिन्न कुरा त्यसको अन्वेषण होला, त्यसको वातावरण सर्वेहरू होला। एउटा होटल खोल्नको लागि तपाईँको चाहिँ त्यो EIA गर्नेको नाममा तपाईँको चाहिँ भन्नुहोस्, अहिले मैले EIA गर्नलाई तपाईँको चाहिँ राजस्व कति लाग्छ थाहा छैन, 1500को दुई तिन हजार 8-10 हजार कति लाग्ला, 20-25 हजार लाग्ला। तपाईँको चाहिँ 15 लाखमा अर्कोलाई ठेका दिनुपर्छ एजेन्टलाई त्यो गर्नको लागि। मैले त्यस्तो पनि तपाईँको कतिभन्दा छिटोमा एक वर्षमा उसले कम्प्लिट गरिदिन्छ। किन, कसरी, यो तपाईँ जवाब कोसँग छ? अनि तपाईँको चाहिँ एउटा होटल खोल्नलाई कहाँ जाने? त्यही कम्पनी रजिस्टरमा दर्ता गरे नै, अनि फेरि उद्योग त्यही मन्त्रालयको त्यही उद्योग मन्त्रालयमा कम्पनी रजिस्ट्रार छ, फेरि उद्योग मन्त्रालय फेरि उद्योग विभागमा फेरि जानुपर्ने, त्यहाँबाट तपाईँको यहाँ आएपछि तपाईँको आन्तरराष्ट्रिय कार्यालय भयो, अन्तशुल्क भयो, यता दर्ता गरिसकेपछि त्यहाँबाट फेरि गएर पर्यटन मन्त्रालय अर्को मन्त्रालय जानुपर्ने। किन? एउटा व्यवसाय छ तपाईँको दर्ता कति ठाउँ गर्ने, कर तिर्ने ठाउँ त हामीले आन्तरराष्ट्रिय कार्यालय भनेपछि एउटा निकायमा दर्ता गरिसकेपछि आन्तरराष्ट्रिय कार्यालयमा दिएपछि सिधै सोसित त्यसलाई मान्यता दिने नि। भनेपछि सरकारले यस्ता नीतिगत कुराहरू काम गर्ने वातावरणहरू चाहिँ राम्रो बनाउन सकेन, नीतिगत कुराहरू गर्न सकेन, यो प्रदेश सरकारले पनि गर्न सकेन, सङ्घीय सरकारले पनि गर्न सकेन। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ तपाईँको यो झन्झली प्रक्रियाहरू हटाउनुपर्छ क्या।
भनेपछि यो सङ्घीय र स्थानीय तह भयो भने पुग्छ तपाईँले, स्थानीयमै दर्ता गर्ने उ गर्ने गर्ने।
पुग्छ हजुरको त्यो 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 गर्दा हुन्छ, केही प्रब्लम छैन, त्यसो सजिलो पनि हुन्छ हामीलाई। हामीलाई सहज चाहियो, जनताले सुविधा पाउनु पऱ्यो नि, व्यवसायले सुविधा पाउनु पऱ्यो नि, पैसा पनि तिर्नु छ, दुःख पनि पाउनु छ क्या। मेन कुरा त्यो समस्या त्यो हो क्या ठुलो।
राजनीतिक अस्थिरताकै कारण मुलुकको विकास र समृद्धि नभएको भनिरहँदा प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ भन्ने भनाइ तपाईहरूलाई कस्तो लाग्छ?
प्रत्यक्ष कार्यकारी हुँदा के हुन्छ तपाईँको भने काम गर्ने वातावरण एउटा स्मुथ राम्रो मान्छे आउँदा स्मुथली काम गर्न सजिलो वातावरण बन्छ क्या हजुरको, त्यो वातावरण बन्छ क्या। र तपाईँको चाहिँ निज जस्तो भनौँ न तपाईँको आजको दिनमा नेपाललाई इकोनोमिक उसमा तपाईँको चाहिँ चलायमान बनाउनको लागि सामान्य कुरा भन्छु हजुरलाई म, हजुरले कुनै एउटा जग्गा 1 करोडमा किन्नुभयो भने हजुरको चाहिँ हजुरले त्यो लाभ कर चाहिँ तपाईँको 7.5% छ क्या, 5% तपाईँको चाहिँ यता किन्नेले तिर्नुपर्छ तपाईँको चाहिँ त्यो मालपोत दस्तुर भने तपाईँको 12.5% भयो क्या। भने तपाईँको चाहिँ उसले 12.5 लाख तिर्नु पर्ने हुन्छ, त्यसले के गर्छ, बा किन तिर्ने भन्छ, उसले पनि किन 5 लाख किन तिर्ने, उसले पनि 7.5 लाख किन तिर्ने भन्छ। अब उनीहरूले के गर्छ, तपाईँको त्यो जग्गाको भ्यालु चाहिँ कति सरकारी मूल्याङ्कन त 12-14 लाख छ, उसले के गर्छ 12-14 लाखमा पास गर्छ। अब 12-14 लाख पास गर्छ, त्यसको थोरै पैसा तिर्छ सरकारले। वाइ त्यसलाई तपाईँको चाहिँ सर्भिस मालपोत कार्यालयको दस्तुर 2%, तपाईँको चाहिँ के अरे लाभ कर तपाईँको चाहिँ 3% किन नगरिदिने? र तपाईँको चाहिँ ब्याङ्कहरूले जति पनि ब्याङ्कहरूले फाइनेन्स गरेका छन्, आज फाइनेन्स गरेका छन्, 1 करोडमा जग्गा पास गरेको छ भने ऋण कति छ, 50 लाख लिएको छ भने उसले 50 लाख मात्रै थैली राख्दा पुग्छ, किन 1 करोड किन राख्ने? 1 करोड रुपियाँ राखिदियो थैली भने तपाईँको चाहिँ ब्याङ्कले ब्याङ्कको कारोबार गरेको थैलीको आधारमा चाहिँ तपाईँको चाहिँ ब्याङ्क फाइनेन्स गरिदिनु 70%।
यो छ नीतिगत कुराहरू, यस्तो कुराहरू चाहिँ भनेको तपाईँ प्रत्येक कार्यकारी भयो भने तपाईँ उसले तपाईँको चाहिँ कार्यान्वयन पक्षमा फास्ट ल्याउन सक्छ। अब यहाँ त तपाईँको एक त हाम्रो देशमा तपाईँको चाहिँ आज 20औं वर्षदेखि हेर्नु तपाईँको कुनै पनि सरकारको दुई तिहाई बहुमत आउँदैन, नीतिगत निर्णय गर्न सक्दैन, एउटाले गरेको निर्णय अर्कोले उल्थाल्छ, मिल्दैन। राम्रो कामको लागि तपाईँको चाहिँ एउटा मान्छेलाई राम्रो काम गर्दा अर्को कसैलाई बाधा परिरहेको हुनसक्छ, त्यसले गर्दा त्यसलाई चलखेल भइहाल्छ। त्यसले गर्दा तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री भइदियो यदि भने त्यसले तपाईँको यस्ता यस्ता कुराहरू तपाईँको नीतिगत कुराहरू भयो, क्विक डिसिसन गर्ने कुराहरू भयो, राष्ट्रको हितका कुराहरू भयो, राम्रो तरिकाले गर्न सक्छ र सक्षम मान्छे आउँछ पनि क्या हजुरको, सक्षम मान्छे आउँछ पनि। यहाँ त हजुरको के हुन्छ, को प्रधानमन्त्री हुन्छ भने जनताले यसपालि तपाईँको चाहिँ भन्नुहोस् न, यही विगत 3 वर्षमा, 3 वर्षको दौरानमा तपाईँको चाहिँ कतिजना प्रधानमन्त्री भए, जनताले कसलाई प्रधानमन्त्री बनाउन चुनेको थियो होला त? त्यसले गर्दा के छ भने यो चाहिँ हजुरको अब चुनावमा देउबा थिए, पछि प्रचण्ड भए, पछि गएर तपाईँको चाहिँ केपी ओली भए भन्दा जनताले त तीन तीनजना प्रधानमन्त्री मिलेर चला भनेर दिएको त होइन नि त, बहुमत क्यान्डिडेट दिएको होइन नि त। त्यसले गर्दा यी सब कुराहरू पनि बन्द हुन्छ क्या। त्यसले गर्दा राम्रोमा काम गऱ्यो भने चाहिँ हामी प्रत्यक्ष कार्यक्रममा जान सक्ने रहेछौँ भनेर अरूलाई पनि तपाईँको चाहिँ एउटा प्रेरणा हुन्छ।
पर्यटन क्षेत्रको विकास र प्रवर्धनबाट मुलुकमा आर्थिक समृद्धि ल्याउन वर्तमान जेनजी सरकारले के के गरिदिनुपर्छ?
यस्तो छ, अहिलेको पर्यटन सबभन्दा पहिले त पर्यटन व्यवसायहरूका अहिले भइरहेका अहिले भएको पोखरा त एकदम भयावह छ, भइरहेका स्थितिहरूको बारेमा तपाईँको चाहिँ एउटा एनआरबी राष्ट्र ब्याङ्कसँग बसेर तपाईँको चाहिँ एउटा राम्रो तरिकाले तपाईँको एउटा राम्रो दीर्घकालीन निकास निकालिदिनुपर्छ र त्यसबाट तपाईँको चाहिँ ब्याङ्करहरूलाई पनि एकदम फाइदा हुन्छ, ब्याङ्कलाई पनि फाइदा हुन्छ, ब्याङ्कले पनि एनबिएल धेरै बुक गर्नु पर्दैन, त्यो एउटा प्लस पोइन्ट एउटा त्यो हो। अर्को कुरा तपाईँको के छ भने अहिले सरकारले विकेन्द्रीकरण गरिदिनु पर्यो, काठमाडौँमा भएका एयर ट्राफिकलाई पुरै जिरोमा झारिदिनु पर्यो। त्यसको लागि तपाईँको जस्तो भनौँ न कोशी प्रदेशमा भरि भएका जति पनि ब्ल्याकटप एयरपोर्टहरू छन् ती एयरपोर्टहरूमा फ्लाइट सञ्चालन गर्नलाई काठमाडौँबाट जति अहिले तपाईँको चाहिँ त्यो साना जति पनि जहाजहरू छन् तिनीहरूलाई तपाईँको चाहिँ सबै अहिले किन राति पनि बस्न मिल्छ अहिले जहाजहरू, यिनीहरूलाई तपाईँको चाहिँ सम्बन्धित नेपाल पश्चिमाञ्चलको नेपालगञ्जमा, बिचको मध्य पहाडीको तपाईँको चाहिँ भैरवामा, पूर्वाञ्चलको विराटनगरमा तपाईँको चाहिँ यसलाई स्टप राखेर यहीँबाट फ्लाइटहरू सञ्चालन गर्नु पऱ्यो। त्यसो गर्दा तपाईँको चाहिँ टुरिस्टको फ्लो पनि बढ्छ, एक दिनमा नि बसाइ लम्बिन्छ, नेपालगञ्जतिर बढी लम्बिन्छ, भैरवातिर त्यत्र होटल खोलेका छन्, 10-15वटा त 5 स्टार खोलेका छन्, त्यतातिर बसाइ लम्बिन्छ। अब त्यहाँ पुगिसकेपछि यहीँ भइरहेको बसेर चाहिँ एक रात एक दिन बसेर तपाईँको चाहिँ लुम्बिनी घुमेर जाउँ भन्ने कन्सेप्ट बन्छ। यता बसेर एकचोटि ल यहाँ आएको चाहिँ कन्यामतिर जाउँ घुमेर, कन्यामतिर जाउँ, इलामतिर घुमेर जाउँ होइन, तपाईँको चाहिँ भन्ने एउटा त्यो पनि बढिन्छ। अन्त यसलाई तपाईँको चाहिँ के भन्छ, त्यसमा टुरिज्मलाई चलायमान पनि हुन्छ, विकेन्द्रीकरण पनि हुन्छ। तर यसलाई चाहिँ नीतिगत निर्णय गर्नु, यसलाई तपाईँको चाहिँ यसरी सानो गरेर हुँदैन, यसलाई नीतिगत रूपमा चाहिँ निर्णय गरेर चाहिँ तपाईँको यसलाई चाहिँ जति पनि छ अहिले काठमाडौँ भएको एयर ट्राफिक त्यसलाई विकेन्द्रीकरण गरेर ट्राफिक तपाईँको चाहिँ समस्या पनि समाधान हुने, टुरिज्म पनि चलायमान हुने, त्यो चाहिँ मैले देखिरहेको छु।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको। भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.